सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, साथै यो धारापानी अनलाइन मिडिया हेर्नुहुने देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मैले यहाँहरूलाई नमस्ते गरेँ।
अहिले तपाईँ बिहानको समयमा आफ्नो व्यापार व्यवसायमा व्यस्त रहँदा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर केही कुराहरू गर्नको निम्ति हाम्रो फ्रेममा उपस्थित रहनुभएको छ। त्यसको लागि फेरि पनि म यहाँलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। र विशेष गरेर आजभोलि हजुरको दिनचर्याहरू कसरी बितिरहेको छ राजकुमारजी?
फेरि पनि यहाँहरूलाई नमस्ते। म पहिलो कुरो चाहिँ यहाँहरूसँग मेरो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम राजकुमार श्रेष्ठ। मेरो जन्मथला चाहिँ धनकुटा जिल्लाको साबिक 6 नम्बर बुधबारे गाविस वार्ड नम्बर 2, साबिक हाल चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 1 र अहिले तपाईँको कर्मथला चाहिँ अब धरानलाई बनाएर धरान उपमहानगरपालिका वार्ड नम्बर 1 शिखरटोल र स्वतन्त्र नागरिक समाजको सदस्यको रूपमा चाहिँ यहाँ परिचित छु। र अब मैले अब यहाँले सोध्नुभएको प्रश्नको उत्तर दिँदा दिँदै तपाईँको अहिलेको समयलाई चाहिँ मैले त्यही हो, अब एउटा अभियन्ताको रूपमा आफूलाई चिनाउँदै गर्दा अब केही समय श्रमदान र गाउँ समाज र अभियान, त्यति मात्रै नभएर आफ्नो घर व्यवहारलाई अब किनभने घरको जिम्मेवारी आफ्नै बुवा पछाडि आफ्नै काँधमा आइपरेकोले गर्दाखेरि अब घरको व्यवहारलाई केही समय दिएर, घर परिवारलाई केही समय दिएर, आफ्नो व्यवसायलाई केही समय दिएर सबै क्षेत्रलाई समय भाग लगाएर भनौँ न, समय भाग लगाएर चाहिँ सबैतिर सहभागिता जनाइराखेको कुरा सम्पूर्णलाई जानकारी गराउँछु। यस्तै छ, यसरी नै बितिरहेछ। अब कहिलेकाहीँ नेपालीहरूको रीतिरिवाज अनुसार विभिन्न चाडपर्वहरू आउँछन् होइन, ती चाडपर्वहरूलाई पनि अब हामीले सदुपयोग गर्नुपऱ्यो, त्यो सहभागी हुनुपऱ्यो र त्यसमा कतिपय अब समय अब श्रमदान भइरहेको हुन्छ होइन, त्यो श्रमदानमा भ्याउँदा र आफूले अब समय पाएको खण्डमा होइन त्यता पनि अब सहभागी हुनैपर्छ, जानैपर्छ। र देश विकास र अब राष्ट्रको निम्ति भित्रैदेखि मनैदेखि होइन यो गर्छु, यसरी सघाउँछु भनेर जसको जसरी जागिराखेको हुन्छ त्यो अनुसार चाहिँ म पनि भित्रैदेखि मनदेखि एउटा देश विकास निस्वार्थ होइन।
ल
अब धरान उपमहानगरपालिकाको मेयर साहब जुन हर्कराज साम्पाङज्यू नगरपालिकामा निर्वाचित भएर आइसक्नु भए पछाडि उहाँले चलाउनु भएको अभियानहरूमा भनौँ न अब सुरुदेखि नै अहिलेसम्म लागि नै राखेको छु,
भनेपछि यसरी मेयर हर्क साम्पाङज्यूको अभियानमा तपाईँ सुरुदेखि अहिलेसम्म लागिरहनु भएको कुरा बताइरहँदाखेरि तपाईँले धरानका मेयर हर्क साम्पाङज्यू को अभियानलाई निरन्तरता त दिइ नै रहनु भएको छ।
त्यसमा कन्जुसाइ छैन मेरो।
यद्यपि धरानका मेयर हर्क साम्पाङलाई तपाईँले कसरी हेर्नु भएको छ?
उहाँलाई मैले अब यस्तो छ कि तपाईँको जाति, धर्म, संस्कार, संस्कृति होइन
हो।
यसलाई छोडेर एउटा विकासको होइन विसङ्गति, भ्रष्टाचार, तपाईँको कमिसन योभन्दा फाल्टो तरिकाले आफ्नो अभियानलाई चलाइराख्नु भएकोले गर्दाखेरि उहाँ एउटा विकासको आधार हो, एउटा अभियानको आधार हो। एउटा अहिलेसम्म हामीले देखिरहँदाखेरि तपाईँको एउटा श्रमपिता हैन, श्रमपिताको नाममा चाहिँ उहाँलाई मैले हेरिराखेको छु। जबकि देशमा हुनसक्छ अब कतिपय साथीहरूले भन्नुहुन्छ श्रम भनेको पहिलेदेखि चलिआएको थियो, यसो बाटोघाटो दसैँ तिहार आउँदाखेरि पहाड मधेस जता पनि यसो दसैँ तिहार आउँदाखेरि बाटोसाटो सरसफाइ गर्ने अब श्रमदान गर्थ्यौँ भन्छन् होइन, त्यो आफ्नो पटोमा छ होइन। तर यो चाहिँ तपाईँको देशैभरि लागू हुने गरेर होइन, देशैभरि लागू हुने गरेर एउटा देश विकासको मूल धार नै श्रमदान हो भन्ने हिसाबले चाहिँ देश विदेश विश्वभरि चिलाउनु हुने एउटा मात्रै एउटा नेपाली नागरिक धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू, उहाँ नै हुन् श्रमको श्रमपिता। त्यो आधारले मैले उहाँलाई चिन्छु।
उहाँलाई यसरी तपाईँले व्याख्या गर्नुभयो जो जात जाति भाषा केही नभनिकन उहाँ चाहिँ निरन्तर रूपमा विगतका लामो समयदेखि यो अभियानमा जुट्नु भएको कारणले हजुरहरू त्यहाँ सहभागी भएर र अभियानमा अगाडि आफ्ना हातहरू पाइलाहरू जोडिरहनु भएको छ भन्ने कुरो स्मरण गराउनु भयो। यानि कि अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङको संयोजकत्वमा एउटा चाहिँ पार्टी खोल्ने भनिएको अथवा निर्वाचन आयोगमा दर्ता प्रक्रियामा अगाडि बढिसकेको भन्ने कुरो यहाँहरूलाई पनि जानकारी पक्कै पनि भइसकेको छ। जुन पार्टीको नाम श्रमसंस्कृति पार्टी रहेको छ होइन, जुन अगाडि उहाँ अभियन्ता हुनुहुन्थ्यो, अब भने पार्टीमा आइसक्नु भएपछि एउटा नेपालको मूलधार राजनीतिक यात्राको क्रममा उहाँ हुनुहुन्छ। त्यो पार्टीमा तपाईँको सहभागिता के रहन्छ र त्यो पार्टीमा विशेष गरेर कार्यकर्ता नभइकन श्रमदान दाता मात्र हुन्छ भनिएको छ, यो कतिको सम्भव छ? यी कुराहरूमा तपाईँको धारणा प्रस्तुत गरिदिनु होला।
होइन। अब म त अब श्रम संस्कृति पार्टीलाई welcome भन्छु, नमस्ते भन्छु होइन, welcome भन्छु। किनभने यो सब कुरोहरू सबै कुरो समयले माग्ने रहेछ क्या। समय, परिवेश र परिस्थितिले सबै कुरालाई निम्ति आउँदो रहेछ क्या होइन। यो जुन अहिले खोलिराखेको पार्टी आजभन्दा 2 वर्ष अगाडि, 4 वर्ष अगाडि किन भएन त? जस्तै धरान उपमहानगरपालिकाको मेयर साहब बन्नुभन्दा अगाडि किन भएन र बनिसकेर पनि आजसम्म 3 वर्ष भइसक्यो, 3 वर्ष हुँदा पनि किन भएन? भन्नुको मतलब यो छ कि त्यति बेला यो समय नै आएको थिएन, समय आएको थिएन। जबकि समय, परिस्थिति र परिवेशले यो मागेको छ, त्यो अनुरूप यो एउटा श्रम संस्कृति पार्टीको उदय भएको मलाई एकदम ठिक लाग्छ, महसुस गर्छु र एकदम सराहनीय छ।
उदय भएको हजुरले महसुस गर्नुभयो। भनेपछि मेयर हर्क साम्पाङज्यू अभियन्ता रहनुहुन्न, अब कुनै पार्टीको लिडर हुनुहुन्छ। उहाँ लिडर भइरहँदा तपाईँहरू अभियन्ताहरू पनि अनि अभियन्ता रहिरहनु भएको थियो भने अब भने पार्टीको सदस्यताहरू पनि लिनुपर्ने एकातिर देखिन्छ भने अब छिट्टै नगरको कमिटी पनि गठन हुने भन्ने कुरा आइसकेको छ। यो असोज 28 गते भन्ने क्यार सूचना आइसकेको छ। तपाईँलाई ती मेयर हर्क साम्पाङको टिमले चाहिँ नगरको कुनै पनि एउटा पोस्टमा, कुनै पनि एउटा पदीय दायित्वमा बस्ने गरी तपाईँलाई चाहिँ मनोनयन गरेको खण्डमा, तपाईँलाई सदस्यता दिएको खण्डमा तपाईँको भूमिका के रहन्छ? तपाईँ रहनुहुन्छ या रहनुहुन्न, के छ तपाईँको विचार?
यो त्यही हो, अघि पनि मैले भनेको है, समय परिवेश अनुसार समयले माग्दो रहेछ क्या। किनभने एउटा यो अभियानमा जाति पार्टी धर्म होइन सबै कुरोलाई बिर्सेर त्यो अभियानमा जोडिनुको कारण, किनभने कुनै पनि विकासको काममा एउटा धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे दिनरात तपाईँको बेल्चा, गैँती, झम्फल बोकेर चाहिँ 10 धारा पसिना, 10 नङ्ग्रिया ख्याएर लागिरहनु हुँदै गर्दा हामीले जुन देखिरहँदैछौँ भने एउटा म पनि नेपाली नागरिक भएको हैसियतले उहाँको इँटा थप्ने काम, जुन भत्केको ठाउँलाई टाल्ने काम, जुन देश बनाउने काममा एउटा इँटामाथि अर्को इँटा थप्नको लागि बढाउँदै गरेको एउटा हात हाम्रो पनि हो। किनभने एउटा नेपाली उखान पनि छन् कि एकजनाले थुकी सुकी, 100जनाले थुकी नदी। उहाँको त एउटा बाटो देखाउने आधार मात्रै हो नि त।
हो।
यसो गर्नुपर्छ भनेर उहाँले देखाउने अनि आफूले गरेपछि मात्रै उहाँको पछि हामी लाग्ने, आफूले नै गरेन भने त अरूलाई अराउनु मात्रै त बेकार हुन्छ नि।
हो, हो।
तर हाम्रो पुरानो प्रवृत्ति एउटा संस्कार के छ भने आफू कुर्सीमा बस्ने, ए फल्ना यसो गर उसो गर भनेर एउटा अराउने हाम्रो एउटा परम्परा छ। यो परम्परालाई चाहिँ मेयर साहबले तोड्दै गर्नु हुँदाखेरि हाम्रो पनि त उहाँले गरेको ठाउँमा, उहाँले टेकेको ठाउँमा पाइला टेक्ने, उहाँले गर्दै गर्नुभएको ठाउँमा 10 धारा पसिना चुहाउँदै गर्नुभएको ठाउँमा हाम्रो पनि त एक थोपा पसिना चुहोस् भन्ने हेतुले एउटा नेपाली नागरिक भएको हैसियतले गर्दाखेरि हाम्रो पनि एउटा then छ, सहयोग गर्नु, देश विकास हैन, समृद्धि, त्यसको लागि चाहिँ म पनि र हामी पनि त्यहाँ हाम्रो पनि जरुरत छ भनेर त्यहाँ लागेको हो। त्यही लागेको कारणले गर्दाखेरि अहिले समय परिवेश अनुसार तपाईँको पार्टीको कुरो आयो हैन, पार्टी दर्ता हुँदैछन्, पार्टी भइ पनि सक्यो श्रम संस्कृति पार्टी भनेर।
हो।
अब यो चाहिँ स्वतन्त्रै भइरहँदाखेरि अब देशमा विभिन्न समस्याहरू आइपर्दो रहेछन्, समयमा बजेट पास नहुने, स्वतन्त्र भनेर अब राष्ट्रले पनि अवहेलना गर्ने दुनियाँ थोकहरू छन् नि।
हो।
विविध कारणले गर्दाखेरि यसको आवश्यक परेकोले गर्दाखेरि यो अहिले उदय भएको छ। यसको लागि हामी खुसी छौँ। र अब भोलि गएर एउटा पार्टीले सदस्यता दियो या दिने होइन लिने, यो कुरोहरूमा चाहिँ जुन प्रश्नको उत्तर यसरी दिन्छु कि जब पार्टीले मेरो पनि आवश्यक छ है त्यहाँ होइन, मेरो पनि आवश्यक छ भनेर एउटा महसुस गरो र एउटा जिम्मा लियो भने, जिम्मा दियो भने होइन, त्यहाँ आफूले गर्ने काम सकेको आफ्नो होइन, अब आफ्नो सबै कुरोले भ्याएसम्म भनौँ न आफूले जिम्मा लिनै पर्छ, किन विकासको लागि हो होइन। जसरी विकास त गरि नै राखेका छौँ र जुनै एउटा पाटो जुनै एङ्गलबाट भए पनि विकास गर्नु छ होइन। अब तपाईँको स्वतन्त्र भए पनि, एउटा अभियन्ता भए पनि, श्रमदाता भए पनि, एउटा श्रमदाता पार्टी भए पनि होइन, श्रम संस्कृति पार्टीको सदस्य भए पनि हामीले देशको विकास गर्नु छ होइन। देश विकासको लागि अब जिम्मेवारी दिएको खण्डमा त्यत्रो ठुलो कुरो फरक नपर्ला।
भनेपछि तपाईँले अहिले जुन हिसाबले आफ्नो भावनाहरू राख्नुभयो, आफ्नो विचारहरू राख्नुभयो, यो भनाइको तात्पर्य यो हो कि जुन अहिले श्रम संस्कृति पार्टीको उदय हुँदैछ बिस्तारै, अहिले चाहिँ विशेष गरेर निर्वाचन आयोगमा दर्ता प्रक्रियामा पुगेको छ र नगरसभा अब छिट्टै हुँदैछ 28 गते भन्ने सुन्नमा आएको छ। त्यसै गरी केन्द्रीय लेभलको लगभग 21 जना को टेन्टेटिभ नामहरू आइसकेको हुन सक्ला र प्रदेशको पनि पक्कै पनि आउँदै होला। र यी तिनै तहमा हजुरलाई जुनसुकै तहको सदस्यता दिए पनि पार्टीले महसुस गरेको खण्डमा तपाईँले अहिलेसम्म खेल्नुभएको भूमिका मध्यनजर गरेको खण्डमा तपाईमा आइपरेको जिम्मेवारी पुरा गर्छु भन्ने यहाँहरूको पक्कै पनि धारणा स्पष्टसँगले देखियो होइन। अब हामी अन्तमा छौँ। मेयर हर्क साम्पाङज्यूसँग तपाईँ धेरै लामो समयदेखि चाहिँ यो अभियन्ताको क्रममा धेरै ठाउँहरूमा बाटोघाटोहरू निर्माण गर्दै हिँड्ने क्रममा धेरै ठाउँहरू चिल्ला बनाउनु भयो, धेरै ठाउँहरू धेरै राम्रा बनाउनु भयो, गुणस्तर बनाउनु भयो। तर राजकुमारजी, तपाईँ आफू बसेको घर अगाडि या यो टोलमा चाहिँ केही समस्याहरू हामीले देखिरहेका छौँ र तपाईँले यो समस्याको बारेमा पनि केही चाहिँ मेयर साहब लगायतका यी सडक विभागका सम्बन्धित निकायहरूमा पनि केही कुराहरू गर्नुपर्ने मैले महसुस गरेँ र यहाँहरूले पनि स्वाभाविक रूपमा महसुस गरेको हुनुपर्छ, पक्कै पनि यहाँको स्थानीय हुनुभएको कारणले। र यहाँको सडकको विषयमा केही टेन्टेटिभ विचारहरू यहाँहरूले राखिदिनु होला र यहाँका सडक कहिलेदेखि सुरु भएको थियो र अहिलेसम्म बनिरहेको अवस्था छैन, जुन चाहिँ गाडीहरू आवत जावत गर्दाखेरि यी टोलवासीहरूले धुलो हरेक चपेटाहरू भोग्नु परिरहेको अवस्था छ। यसलाई निराकरण गर्नका लागि सम्बन्धित निकायमा यहाँले कसरी ध्यान आकर्षण गर्नुहुन्छ? हामी तपाईँलाई अहिले तपाईँकै घर अगाडि वरपर रहेको सडकको स्थलगत रिपोर्टिङ हामी गर्नेछौँ र तपाईँ साथसाथै हामी जानेछौँ र तपाईँले ती सडकहरूको विषयमा केही जानकारी गराउनुहोला। यानि कि तपाईँले दिनुभएको जानकारीले अवश्य पनि सम्बन्धित निकायको ढोका ढकढक्याउनेछ र भोलिको दिनमा तपाईँको आवाजले एउटा पूर्णता पाउने छ भन्ने हामीले विशेष गरेर आशा राखेका छौँ। अब भने हामी ती सडकका थोरै केही अंशहरू हेर्नका लागि हामी अगाडि जाँदैछौँ। राजकुमारजी, तपाईँ अगाडि बढ्नुहोला, हामी अगाडिको दृश्यहरू देखाउनेछौँ। नमस्कार यहाँलाई। यो विशेष गरेर सडक धेरै लामो समयदेखि निर्माण भइरहेको अवस्था थियो, तर अहिले यो सडक जिउको त्यही अवस्थामा छ। यसमा विशेष गरेर यहाँका स्थानीयहरूले ध्यान नदिएको हो या त यहाँका सम्बन्धित वार्ड अध्यक्ष या पालिका या प्रदेश सरकारले ध्यान नदिएको, के हो तपाईँको धारणा?
यो खास चाहिँ अब यो के भन्ने, अब नेपालको एउटा कानुन भन्ने कि यो नेपालको एउटा तपाईँको संस्कार भन्ने, जुन चाहिँ नेपाल सरकारले अथवा स्थानीय सरकारबाट ठेकदारलाई काम गर्ने जिम्मा लगाउनु पर्ने एउटा संस्कार। यो संस्कारले गर्दाखेरि आजभन्दा 3 वर्ष अगाडि तपाईँको यो अब ठेकदार कमल रायमाझी भन्ने ठेकदार, उहाँलाई चाहिँ अब यो काम गर्नको लागि चाहिँ जिम्मा लगाएको होइन। लगभग अब 750 मिटर मात्रै छ, मिटर मात्रै छ।
यो 750 मिटर, यसको दूरी चाहिँ 750 मिटर रह्यो होइन?
अनि त्यो भएकोले गर्दाखेरि यो जिम्मा लगाउँदै गर्दा अब लगभग 2 वर्षमा सक्ने कामलाई तपाईँको अहिलेसम्म भन्नुपर्दाखेरि तपाईँको 50, 55, 50, 45-50% मात्रै काम भइरहेछ। अनि त्यो भइरहेको हुँदाखेरि तपाईँको यो स्थानीय सरकारबाट पनि अब घचघचाइरहेका छौँ। स्थानीयवासीहरू पनि बेला बेलामा अब स्थानीय सरकार, वडा सरकार सबैतिर हामी गइ नै रहेका छौँ। अब यो कसलाई दोष दिने भन्दाखेरि पनि अब हाम्रो न स्थानीयवासीको कर्मै यस्तो हो कि न नेपालको अब एउटा के भन्ने यसलाई, नेपालको एउटा पितृको श्रापै यस्तो हो, अब परिणाम हो कि तपाईँको यहाँ यस्तो छ कि तपाईँको अर्कालाई क्या, अर्कालाई अराउने प्रविधि, आफ्नो काम आफै गरौँ भन्ने खालको छैनन् क्या।
नेपालको अस्थिर राजनीतिको परिणाम पनि हुन सक्छ।
त्यही भएकोले गर्दाखेरि यो अर्कालाई ठेक्का दिएर अब अर्काको भर पर्दाको परिणामै अहिलेसम्म यो बाटो नबन्नुको मेन कारण हो। हामीले चाहिँ बेला बेलामा अब ठेकदारलाई उपनगरपालिका मेयर साहब हर्कराज साम्पाङज्यू अगाडि पनि प्रस्तुत गऱ्यौँ। तपाईँको प्रशासन अधिकृत उपमेयर आइन्द बेका ज्यूसँग पनि लगेर प्रस्तुत गराइसक्यौँ। सबैतिर हामीले गराइसकेका छौँ। स्थानीयवासीको हैसियतले, टोलवासीको हैसियतले सबै क्षेत्रमा हामी गइसक्यौँ। तर यो बाटो अहिलेसम्म हेरेको हेरेकै छ।
भनेपछि अहिले
भन्नुको मतलब यो तपाईँको अघि भने नि मैले एउटा तपाईँको अर्काको भर परेको आधारमै यसरी हुन्छ। त्यही भएको कारणले गर्दा अहिले धरान उपमहानगरपालिकामा श्रमदानको उदय भएको, श्रम संस्कृति पार्टीको उदय भएको पनि यही कारण हो, यही हो। किनभने श्रमदानमा तपाईँको जति बेला आपत पऱ्यो, जति बेला विपद पऱ्यो, त्यति बेला त्यो गएर हामी काम गर्छौँ, भइ पनि राखेको छ। तपाईँको सबै क्षेत्रमा तपाईँको पानी, सडक, ड्रेनदेखि लिएर आपतकालीन होइन, खोला नाला सबै ठाउँ क्षेत्रमा गएर काम गरिराखेका छौँ कि श्रमदानको उसमा
अनि भनेपछि तपाईँहरूले सम्बन्धित निकायको ढोकाहरू ढकढकाइरहनु भएको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 1, त्यसै गरी नगरपालिका, त्यसै गरी प्रदेशतिर पनि ढोका ढकढकाउनु भयो होला। प्रतिक्रियाहरू के पाउनुभयो? हामीले वार्ड अध्यक्षलाई पनि कुराकानी गर्दाखेरि अब ठेकदारलाई विशेष गरेर उहाँहरूले दोष दिइरहनु भएको अवस्था छ।
होइन। खास त ठेकदारकै कारण हो, किनभने अब हामीले पनि धेरै सहजहरू यसो बुझ्यौँ नियम कानुनहरू। तपाईँको अब टाइम सिद्धिए पछाडि तपाईँको 6 महिना थप हुँदो रहेछ। 6 महिना थपेपछि फेरि त्यसको एउटा जुन टोटल कस्टको आधारमा तपाईँको फाइन लगाइँदो रहेछ। फाइन लगाइसकेपछि फेरि कति 200 कति दिन नागिसकेपछि मात्रै त्यो आफ्नो के नियम कानुन यसको सबै कुरो सँग तपाईँको यो सम्बन्धित हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी यस सम्बन्धी स्थानीयवासीले केही पनि गर्न सकिएन। त्यो भएकोले गर्दाखेरि अहिलेसम्म धुलो, हिलो, धुवाँ, यहाँको फोहोर मैला, दुर्गन्ध दुनियाँ थोक सहेर अहिलेसम्म बस्नु परिरहेको छ।
अनि भनेपछि अब तपाईँहरूको के माग हुन सक्छ त?
अब यो साधारण बाटो पनि होइन, साधारण बाटो पनि होइन, एउटा पूर्वको तपाईँको कृषि प्रधान देश भएकोले गर्दा पूर्वको तपाईँको कृषि बजार भएको ठाउँ कि त्यो धरानको कृषि बजार जुन डाइरेक्ट तपाईँको 18 चक्के गाडीसम्म आएर इन्डियाबाट आएर प्याज आलु होइन, अनि पहाड भेडेटार उतादेखि लिएर सिधुवादेखि आएर दुनियाँ ठाउँको सबसब्जी भेला गरेर ल्याउने एउटा सङ्गम स्थल कृषि बजार पनि यहाँ छन्। अब यत्रो सम्बन्धित संवेदनशील क्षेत्र भएर पनि यो बाटोलाई अलपत्र पारिँदाखेरि हामी एकदम दुखी छौँ।
भनेपछि तपाईँहरूको
त्यो भएकोले गर्दाखेरि यो बाटोको लागि चाहिँ सम्बन्धित निकायले को कसले कुन तरिकाले हुन्छ छिटोभन्दा छिटो यो बाटोको एउटा निकास चाहिँ निस्कियोस् भन्ने सम्पूर्ण सरोकारवालाहरूलाई यो मिडिया मार्फत म चाहिँ भन्न चाहन्छु।
ए ओके, thank you यहाँहरूको विचारको लागि, धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले तपाईँहरूलाई यो सडक देखाइरहेका छौँ। यो सडक विशेष गरेर पृथ्वी चोकबाट यो ठाडो सडक हो जुन चाहिँ यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। वरपर घर रहेको छ भने यहाँ विशेष गरेर गिटीहरू यसरी छरिएका छन् जुन चाहिँ यहाँ माथिसम्म कृषि बजारभन्दा माथिल्लो अमरहाटसम्मको सडक हो जुन चाहिँ अहिले जीर्ण अवस्थामा रहेको छ, जुन निर्माण कार्यहरू चाहिँ बनिरहेको छैन। यो हामीले रिपोर्टिङ गर्दासम्म यहाँहरूको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। सम्बन्धित निकाय जो सडक विभागको हुनुहुन्छ, जो चाहिँ यहाँ नगरपालिकाको हुनुहुन्छ, जो वार्ड कार्यालयको हुनुहुन्छ, जो प्रदेश सरकारमा हुनुहुन्छ, जो केन्द्र सरकारमा हुनुहुन्छ, तपाईँहरू सबैजनाले चाहिँ विशेष गरेर यी सडकहरूलाई देखेर यहाँको स्तर उन्नति गर्नका लागि के कसरी गर्नुपर्छ भन्ने हिसाबले पनि यहाँहरूले तदारुकका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास हामीले गरेका छौँ भन्दै धारापानी अनलाइन मिडियाको तर्फबाट फेरि पनि यो सडक पूर्ण रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। र यसरी सडक देखाइरहँदाखेरि यी वरपरका घरहरू जहाँ छन् यी यसरी चाहिँ धुलो उडिरहेको अवस्था छ। पक्कै पनि यसको समाधान हुनेछ सम्बन्धित निकायबाट भन्दै म यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद।